हामी सत्तामा हुँदाखेरि चाहिँ शहीदहरूको निम्ति गर्ने के एउटा प्रश्न उठिराखेको कुरा हुँदाहुँदै पनि एउटा वे आउट भन्ने कुरा चाहिँ हामीमा थाहा थिएन। तर भाइ निरजले पनि अनि रविज्यूले पनि जुन प्रस्तावहरू उहाँहरूको मुखबाट राख्नुभयो, त्योतर्फ हामी विशेष आकर्षित भएका छौँ। र अब उपरान्त कालिम्पोङमा शहीदहरूको एउटा सङ्गठन बनोस्, जसले शहीदहरूको निम्ति बोल्ने एउटा मञ्च स्थापित होस् भन्ने हामी सुझाव राख्छौँ। र निश्चय नै यसको कोअर्डिनेसनको जिम्मेदार आजैबाट निरज भाइले गरिदिनु भयो भने सायद हरेक शहीद परिवारलाई उहाँहरूको दक्षतामा उहाँहरूले सामना गरिराखेका त्यस्ता परिवारहरू जसले भविष्यमा न्याय पाओस्। यहाँ हामी मात्रै सत्तामा हुँदा भन्ने खालको कुराहरू होइन, तर हामी नहुँदा पनि भविष्यमा धेरै पार्टीहरू सत्तासँगै परिवर्तन भन्दै आउला, तर त्यस ठाउँमा त्यस समयमा पनि यस शहीद परिवारको एउटा दह्रो मञ्च होस्, जसले उनीहरूको ग्रिभेन्सेसहरू राखिँदा उहाँहरूको आफ्नै एउटा सङ्गठन जति छ भने त्यसले निश्चय नै शहीदहरूको पक्षमा सदैव एउटा न्यायसङ्गत काम गरिरहनेछ भन्ने कुरामा हामी विश्वास राख्छौँ। त्यो कारणले निश्चय नै यो दिशातर्फ हामीले काम गर्न सक्यो भने मात्र 365 दिन शहीदहरूलाई केयर गर्ने एउटा आफ्नो संस्था बनिन्छ। अब हामीले सोच्यौँ भने त हाम्रो निम्ति फेरि शहीदको कोअर्डिनेटर अलगै बनेला, फेरि अलगै प्रकारका सेक्रेटरी बनेला, तर त्यस्तो नहोस्। यसलाई पोलिटिकल हातले नछोस्, पोलिटिकल आँखाले, पोलिटिकल मस्तिष्कले दबाउ नगरोस्। एउटा स्वाधीन मञ्च जसले हरेक पार्टीको बदलाउमा, हरेक शक्तिहरूको बदलाउमा पहाडमा त्यो मञ्चले, त्यो संस्थाले, त्यो शहीदहरूले मान्यता पाइरहोस् र पाइरहनु हो भने यसमा केवलभन्दा केवल शहीद परिवारकै गार्जेन्सहरू अगाडि आएर, शहीद परिवारकै छोरा छोरीहरू अगाडि आएर मात्रै त्यसको संरक्षण सही प्रकारले हुन्छ भन्ने हामीलाई लागेकोले यो प्रस्ताव मेरोबाट राख्छु। र निश्चय नै भाइ निरजले यो बेडा उठाएर शहीदहरूको भविष्यको निम्ति धेरै, जो अघि रविज्यूले भन्दै हुनुहुन्थ्यो, एकजना मान्छे जसको आज घरै छैन भन्ने खालको कुरा राखिरहेको थियो, त्यो कुरा आज यहाँ भने भोलिदेखि अब त्यसको टेक केयर गर्ने कोही हुँदैन, हामी पनि हुँदैनौँ। त्यति थुप्रो समस्यामा जुझिराखेको हुन्छौँ, हामी थाहै हुँदैन। त्यो कारणले गर्दा हामी भन्छौँ अब एउटा मञ्च तयार होस् जसले धेरै दिन अगाडि रविज्यू र मेरो एउटा पोडकास्ट निक्लेको थियो, धेरै कन्ट्रोभर्सीहरू भयो। अब यो भन्नुपर्छ, आज शहीदहरूको दिवस यहाँबाट भन्नुपर्छ, त्यसलाई यसो गर्दा हुँदैन भन्ने एउटा प्रस्ताव मात्रै हामी राख्दैछौँ। धेरै स्टेक होल्डरहरू छ यस विषयमा आफ्नो सुझावहरू हामीलाई राख्नलाई, प्रशासन पक्षलाई राख्नलाई। त्यो मध्ये सबैभन्दा एउटा मेजर र प्राइम स्टेक होल्डर भनेको शहीद परिवारहरू नै हो। तपाईँहरूको कन्सेन्ट बिना यस ठाउँमा एक सुट वरपर केही हुनेवाला छैन। तपाईँहरूको सुझाव, तपाईँहरूको कन्सेन्ट बेगर यो ठाउँमा बदलाव भन्ने कुरा हामीद्वारा हुने छैन। यो कुराहरू तपाईँलाई स्पष्ट राख्न चाहन्छौँ। तर निश्चय नै कालिम्पोङ फराकिलो हुनुपर्छ, समाधान गर्नुपर्छ, वैकल्पिक मार्गहरू हामीले खोज्नुपर्छ। जबसम्म हामी वैकल्पिक मार्गहरू खोज्दैनौँ तबसम्म कालिम्पोङ समाधानको ओर कदाचित भविष्यको निम्ति तयार हुँदैन भन्ने खालको कुरा यस ठाउँबाट हामी जोड दिँदै भन्ने गर्छौँ। बजारको नजिक IT पार्कतिर शहीद वेदीलाई लगेर ससम्मान त्यस ठाउँमा एउटा केयर पनि गर्नु सक्ने र हरेक दिन शहीद परिवार बजार आउँदा होस् अनि हरेक आउने टुरिस्टहरूले होस्, त्यो ठाउँको आवत जावतले त्यस ठाउँ के हो भनेर प्रश्न गर्दा हरेकले यो 86को आन्दोलनमा आहुति दिने शहीदहरूको स्मारकको निम्ति बनाएको स्मारक हो भन्ने त्यस ठाउँमा जसरी कि धेरै शहीदहरूको हामी शहीद पार्कमा पर पनि छ, त्रिकोण पार्कमा हामी जाने गर्छौँ, त्यहाँ देख्ने गर्छौँ। त्यहाँबाट हामी प्राइमेरी स्कुल पढ्दाखेरि देख्ने गर्छौँ कि के बनाएको होला भन्दा कसैले मलाई मेरो बाउले पोस्ट अफिस जाँदा देखाएको थियो, यो यसरी स्वाधीनता सेनानीहरू जसहरूले प्राणको आहुति दिइकन शहीद भएको थियो उनीहरूको नाममा यो बनाएको भन्दाखेरि त्यहाँ त्यति बेला हामी बुझ्न चाहन्थ्यौँ को रहेछ, को मरेको रहेछ भनेर मेरो आपाले मलाई बताउनुहुन्थ्यो। किन यो जङ्गलभित्र राखेर हामी भावनात्मक कुराहरू मात्रै गर्दैछौँ? शहीदहरू यहाँ मारिएको थिएन, यो कुरा म स्पष्ट र साहससँग भन्छु, यहाँ मारिएको थिएन, मेन रोडमा मारिएको। सिके दाजुको सिके चोक हामी सार्न सक्दैनौँ, सिकेपुराको दाजुहरूको सिके चोक हामी त्यस ठाउँबाट सार्न सक्दैनौँ, कारण उहाँ त्यहाँ उहाँले प्राणको आहुति दिनुभएको त्यो त्यहीँ रहन्छ। इतिहास फेरिन्छ, करोडौँ फेरिन्छ, इतिहास भावनात्मक रूपमा मात्रै भएर हुँदैन, प्र्याक्टिकल गर्नु सक्नुपर्छ। र कालिम्पोङलाई एउटा फराकिलो ठाउँ।
यति स्पष्टसँग भन्छौँ, हामीले केही न केही काम गरेको हुनुपर्छ। हामी सोचिराखेका छौँ, तर हामी बढ्नै सकेको छैनौँ। इस्कुसलाई गमलामा रोप्यो भने नि त्यो इस्कुसले फल्दैन। हामी इस्कुस चाहिँ, फर्सी चाहिँ, लौका चाहिँ, काँक्रा चाहिँ बढेर थुप्रो फल फल्ने क्षमता देखाउन चाहन्छौँ। विरोध गर्छ भावनात्मक कुराहरू गरेर, तर प्र्याक्टिकल बन्नुपर्छ। हाम्रो शहीदहरू 86मा यदि 27 जुलाईको दिन यस ठाउँमा गोलीकाण्ड भएको थियो भने त्यो बेला भावनात्मक रिलेसनले त्यहाँ रिलेट गर्छ, त्यो रिलेट गर्छ। तर किन आज विभिन्न मानिसहरू अत्तालिएर जब हामी एउटा प्रस्ताव राख्छौँ अनि प्रस्ताव राख्ने भन्ने कुरा चाहिँ स्टेक होल्डर्सहरूसँग बसेर साझा सहमति नभइकन भन्ने कुरा होइन। त्यो भावनात्मक पीडालाई हामी उत्तरदायित्वमा लिन्छौँ, तर त्यो पनि अस्तित्वमा रहने, त्यसको पनि श्रद्धा साथ त्यसको पनि रेस्पेक्ट गरिने अनि साथसाथमा कालिम्पोङमा यस ठाउँमा एउटा मल्टिपर्पज कार पार्क गऱ्यो भने अबको 10 वर्षमा, अबको 20 वर्षमा जुन चपेटमा हामी या डेली स्टोर छेउछाउमा 1 घन्टासम्म थुनेर बस्नुपर्ने जुन चाहिँ पीडा कालिम्पोङवासीहरूले सामना गरेको छ, त्योबाट कालिम्पोङकै मानिसहरूलाई हामी मुक्त, त्यो समस्याबाट मुक्त पनि गर्न सक्छ भन्ने कुराहरूमा विशेष हाम्रो ध्यान हो। यो व्यक्तित्व यस ठाउँमा रुदे लेप्चाको, रविको अनि थापाको घर बन्ने कतै होइन। अब उपरान्त तपाईँहरूको एउटा साझा मन हुन्छ जसलाई पोलिटिकल्ली तपाईँहरूलाई छुँदैन। सबै परिवारहरू तपाईँहरू फ्री, तपाईँहरूले जे प्रस्तावहरू हामीसँग राख्नुहुन्छ त्यो विषयमा निश्चय नै प्रशासनमा हुनेले भोलि सुन्नेछ। अब तपाईँहरूको एउटा साझा सङ्गठन होस्, साझा मञ्च होस्, जसले कि यो समस्या जो शहीदहरूले फेस गरेको समस्या हो, यहाँदेखि लिएर विभिन्न समष्टिहरूमा सायद ब्लक 3 र 3काहरू यहाँ आएनन् होला, सम्पूर्ण टाढा नजिकहरूलाई हामी अनुरोध गर्छौँ, उहाँहरू पनि यो सङ्गठनसँग आबद्ध भएर निश्चय नै त्यो समाधानको निम्ति प्रयास गरून् भन्ने बडा तपाईँहरूलाई सुझाव राख्दै र विशेष टाढा नजिकबाट जो कोही पनि फेरि पनि आइराख्नु भएको छ अनि साथसाथमा जति पनि आउनुभयो तपाईँहरू सम्पूर्ण एकमुष्टमा धन्यवाद दिन चाहन्छु। शब्दलाई यो अन्त गर्दछु।